कतिपय कुराहरू पर्दा पछाडि नै राम्रो देखिने, नियालेर हेर्दा अप्रष्ट देखिए तापनि आँखा बन्द गर्दा उसैको आभास हुने। घरि रिसाउँदै घरि हाँस्दै उसकै कुराहरूमा लट्ठ म। यो यात्रा नौलो त होइन, तर सम्झना भने निकै मिठो रहिरहनेछ। सायद यो यात्रा छोटो भएर होला। गन्तव्य यति नजिक छ कि दोबाटो आउँदा डर लाग्छ, कतै यात्रा यही दोबाटोबाट त छुट्टिने होइन। बाटोहरू फराकिलो थियो, कतै कतै घुमाउरो। यो तराईको फाँटहरूलाई चिर्दै पहाडको पाउ गौडासम्मको हाम्रो यात्रा। यो देखिँदै गरेको ठाउँ टिमाई शिविर क्याम्प, तर अहिले यहाँ कोही पनि शरणार्थीहरू बस्नु भएको छैन। अनि यहाँनिर टिमाई गुम्बा पनि देखिरहेको छ, जुन चाहिँ मैले पहिले एउटा भिडियो पनि बनाएको थिएँ यो ठाउँको, अति नै राम्रो छ। अब चाहिँ हाम्रो यात्रा निकै माथि पुगिसक्यौँ, हामी चाहिँ निकै अगाडि बढिसक्यौँ। जहाँसम्म मलाई लाग्छ यो छेउछाउको सुपारीको बोटहरूले पनि मलाई नै स्वागत गर्न उभिरहेको छ। क्यामेरामा हेर्दा त्यति धेरै राम्ररी नदेखिए तापनि यो खुल्ला आँखाले हेर्दा अति नै बबाल देखिएको थियो। अनि यो ठाउँ चाहिँ शान्तिनगर, यहाँ चाहिँ अति नै धेरै सुपारी खेती गरिँदो रहेछ। सायद यो ठाउँको मुख्य आम्दानी भनेको सुपारी खेती हो जहाँसम्म मलाई लाग्छ, तर अरू पनि धेरै खेतीहरू चाहिँ गरिरहेको देखिरहेको थिएँ, तर सबैभन्दा धेरै चाहिँ यहाँ चाहिँ ओभर सुपारी खेती गरिँदो रहेछ कि। मलाई ठाउँ पनि अति मन पऱ्यो कि, मलाई यस्तै जग्गाहरू मनपर्छ, हल्का भिरालो ओह्रालो ओह्रालो परेको, ठ्याक्क पहाडदेखि सकेर तराई सुरु हुनु लाग्दाको ठाउँहरू अति दामी लाग्छ मलाई। यो ठाउँ चाहिँ ओभर मन पऱ्यो। हुन त म यो ठाउँमा पहिले पनि आएको थिएँ साथीहरूसँग, यो भनेको मेरो दोस्रो चोटि रहेको छ गौडा, मेरो यो दोस्रो यात्रा हो। मैले पहिले पनि एउटा भिडियो बनाएर हालेको थिएँ गौडाको, सानो सानो भिडियो थियो, मेरो साथीहरूसँगको थियो। यो चाहिँ मेरो दोस्रो भिडियो हो। अब चाहिँ हामी गौडा पनि आइपुग्न लागिसक्यौँ। हामी आइपुगिसक्यौँ। झर्ना जाने बाटो झर्दै रहनेछ। अहिले चाहिँ म गौडा जाँदैछु। यहाँ तल झरेको झर्ना जानको लागि। यस्तो डेन्जर छ है, यस्तो डेन्जर छ। ऊ पर हो, तर अहिले त झर्ना सर्ना पनि छैन, पानी पनि सुकिगएको छ, भिड छ ओभर। यहाँनिर त यता जाने बाटो पो रहेछ। यता चाहिँ छु म, यो चाहिँ गौडा झर्दैछु। बाटो चाहिँ यस्तो, पहिरो चाहिँ खतरा गएको थिएछ कि अस्ति बर्खामा। हामी अस्ति नै बर्खाको टाइममा त आएको थियौँ साथीहरूसँग, त्यतिखेर त थियो कि त्यहाँनिर कस्तो दामी थियो, पौडी खेल्ने ठाउँहरू पनि थियो। मैले सानो सानो एउटा भिडियो नै बनाएको थिएँ, अब अहिले त हेर्नु न छैन, यस्तो भिड, यो त कस्तो खतरा भिड पो छ त, हेर्नु है त। यस्तो म अहिले चाहिँ म यहाँ यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो जाँदैछु। मर जाएंगे फिर हम। ओ my God, बाटो चाहिँ यस्तो छ, खतरनाक जङ्गल छ। जङ्गलमा के हुँदैछ यतातिर, जङ्गलमा क्या डेन्जर। यहाँबाट त पानी उम्रिँदो रहेछ त। यस्तो छ है, खतरनाक है खतरनाक। अनि यो चाहिँ एकदम दामी यहाँनिर चाहिँ बसेको ठाउँ छ। अनि चाहिँ खोला देखिँदै गरेको खोला, यो चाहिँ खरबारी, यो पऱ्यो खरबारी। अनि गौडामा चाहिँ पानी छैन अरे, र पनि यसो हल्का आएको बेलामा गइदिउँ न त भनेर। आज चाहिँ ओभर गर्मी छ, आज भन्दाखेरि पनि अस्तिको दिनदेखि गर्मी सुरु भएको, ओभर गर्मी बढ्न थालिसकेको छ।
त्यो भएर पानी खेल्नु भनेर आएको त्यहाँ हो खासमा, तर के गर्नु छैन। अनि अब चाहिँ फाइनली पुग्न लागेको अवस्था। तर बाटो चाहिँ भने यस्तो छ, बाटो चाहिँ खतरनाक छ। पछि बर्खामा चाहिँ जस्तो मजै आउँछ, मजा चाहिँ। अहिले चाहिँ यस्तो छ। अस्ति नै हामी चाहिँ यो बाटो गएको थियौँ, तल ओभर भिड थियो। हेर्नु न पहिरो कस्तो खतरा गएको थियो कि रहेछ, खतरनाक पहिरो, यस्तो डेन्जरस डेन्जरस पहिरो, लिएर हुँदैन यस्तो पहिरोहरू। अनि अरू त के भन्नु, अरू चाहिँ अब यस्तो छ ठाउँहरू चाहिँ। गौडा झर्ना जाने बाटो चाहिँ यो हो। मेन गौडा चाहिँ अलिकति माथि, अलिक माथिबाट अलिकति यता जानुपर्छ भन्छ त्यो, तर पानी जमेको छैन अरे कि त्यता। अनि त्यो पानी नै नभएको ठाउँमा के जानु। अनि फेरि झोलुङ्गे पुल चाहिँ ऊ तल छ, अनि झर्ना चाहिँ यता, झोलुङ्गे पुल चाहिँ ऊ तल, मेन गौडा माथि छ। अनि हामी चाहिँ जाने भनेको चाहिँ झोलुङ्गे झर्ना हो, किनकि पानी खेल्नुको लागि त आएको नि होइन। पानी नभए पनि अब आइसक्दाखेरि यसो छुइदिउँ न त पानी भनेर। आमै काली निङ्गुरे, काली निङ्गुरे कति पछि हाम्रो घरतिर कति धेर पाउँथ्यो कि यसको सब्जी खासै मिठो नभए पनि हेल्थको लागि ओभर राम्रो। अनि हामी पहिले नि यस्तोको ट्याटु बनाउँथ्यौँ नि, यस्तो मै नि यस्तोको छापेर, अब कहाँ कसरी छाप्नु मेरो यहाँ हुँदैन। यस्तो गर्दाखेरि यस्तो छाप बस्थ्यो, हामीले यसको ट्याटु बनाउँथ्यौँ। बाटो चाहिँ यस्तो, भुइँ कस्तो ठुलो ढुङ्गा। खतरनाक छ बाटो चाहिँ। अनि फाइनली अब चाहिँ आइपुगेको अवस्था यस्तो छ है। यहाँनिर चाहिँ यस्तो दामी। मिस you my दोस्त, मेरो दोस्तहरूलाई मिस गरेको छु। अनि झर्ना चाहिँ पुरै परिवर्तन भएछ क्या, पहिले कस्तो दामी थियो, अहिले त के भएछ भएछ, झर्ना रूप फेरेछ। मलाई चाहिँ यो पानीदेखि चाहिँ अलिक डर लाग्छ, त्यही भएर म गर्दिनँ। यहाँनिर चाहिँ भ्यागुताको बच्चाहरू रहेछ। अनि यहाँनिरको चाहिँ छ नजारा यस्तो। यो चाहिँ गौडा कति धेरै सिसाहरू फुटाएको रहेछ क्या यहाँनिर। यहाँबाट देखेको नजारा। यहाँ चाहिँ यस्तो झरेछ कि पहिरो अस्ति, कस्तो खतरा भिड भएछ, नत्र यस्तो थिएन। अहिले चाहिँ अलिक अर्कै थियो, अहिले चाहिँ सबै यहाँको नजारै बिल्कुलै चेन्ज भएछ। आयो। अनि हामीले चाहिँ अस्तिनिर यहाँनिर चाहिँ यता खाएको थियौँ मासुहरू पोलेर, तर हामीले मासु पोलेर खाने ठाउँहरू चाहिँ सब पुरिदिएछ। यहाँनिर थियो पोलेर मासु पोल्ने ठाउँहरू, अहिले सब पुरिदिएछ नि। अहिले चाहिँ यता माथितिर अलिअलि बनाएको रहेछ त्यस्तो खाने ठाउँ, नत्र त अरू त छैन सबै। ऊ माथि त्यो भाइहरू पौडी खेलेर बसिरहेको छ घाम तापेर। अनि अहिले त यस्तो खोला सबै, अहिले त अर्कै, यहाँको त दुनियाँ अर्को भएछ अहिले त। अनि अब अरू त के भन्नु, म चाहिँ फेरि यहाँनिर यहाँको छ नजारा यस्तो। म चाहिँ अब गौडामा धेरै पछि आएको, गौडा चाहिँ यहाँनिर चाहिँ यस्तो खतरा हो, लेवैलो परेको देखाउँदैछु म तपाईँहरूलाई। एकदम डेन्जरस। बेबी भ्यागुता, भ्यागुताको बच्चाहरू ए यस्तो यस्तो हुँदो रहेछ। अनि यहाँ रहेको छ ठुलो भ्यागुता, जो चाहिँ पौडी खेल्नु भनेपछि पटक्क नजान्ने, पानीदेखि डराउने। अनि पानी चाहिँ ओभर सफा के, भुइँहरू मजाले देखिरहेको थियो कि, यति क्लियर पानी, यति सफा पानी, वाउ कति मजा। फेरि चिसो पानी के, पहाडबाट झरेको पानी, चिसो पानी चाहिँ। तर के गर्नु, पौडी खेल्न नआएर चाहिँ यहाँनिर खस्रे भ्यागुता जस्तो तन्किँदैछु म चाहिँ। This is Gaura. अनि यता छ अर्को स्मलेटर झर्ना। वाउ, के के भएछ भएछ यहाँको त कुच्चोहरू फुलिरहेको रहेछ यहाँनिर। आमामामा यस्तो रहेछ, यस्तो चाहिँ नगरेको भए हुन्थ्यो। यस्तो टावेलहरू रहेछ, यस्तो खतरा, यस्तो खतरा के, यस्तो खतरा। यहाँनिर पनि सानो झर्ना छ रहेछ, यस्तो छ झर्ना यहाँ चाहिँ। ल ल ल ल ल बगेको छ है, बगेको छ। अब चाहिँ म यहाँनिर हाम्रो गौडाको दहबाट गौडाको पोखरी, गौडाको झर्ना, हाम्रो स्मलेटर झर्ना, अहिले चाहिँ झर्ना सानो भएको छ। यहाँबाट चाहिँ अब घर फर्किन लागेको। हेर्नु न कस्तो कस्तो खतरनाक खतरनाक पहाडहरू भएको छ यहाँनिर चाहिँ, यस्तो साह्रो खतरनाक पहाडहरू छ यहाँनिर चाहिँ। मासु बलि खाने ठाउँ। चाहिँ म भने लाग्दैछु। अब यस्तो बाटो चाहिँ चढेर जानुपर्ने, तर कसरी चढ्नु होला यार। हेर्नु न नि, यस्तो खतरनाक खतरनाक बाटो हिँड्नुपर्छ। म चाहिँ ऊ तलबाट आएको। बाटोहरू चाहिँ यस्तो छ, यस्तो खतरा खिलाडी। This is Gaura! Gaura!
अब चाहिँ घर लागेको है, रात पर्यो, 4 बज्यो। बाटो चाहिँ यस्तो, अघि आउँदा कस्तो कस्तो थियो, अहिले आउँदा बाटो यस्तो छ। लागेको घनाघर जङ्गलमा एक्लो एक्लो यात्री, एक्लै भएँ म, एक्लै भएँ नि यो सुनसान जङ्गलमा म एक्लै भएँ, म एक्लै भएँ, कोही छैन यो दुनियाँमा मेरो, म एक्लै भएँ। के फुलायो यस्तो बाटो चाहिँ यस्तो पुतली होइसिन्छ, साथमा यो एउटा पुतली छ मेरो, त्योभन्दा बाहेक केही छैन। बाटो चाहिँ यस्तो। आयामा। अनि म चाहिँ जाँदैछु यस्तो घनाघर जङ्गलभित्र। यहाँनिर छ गौडा, गौडाबाट चाहिँ फर्केको, फर्किँदैछु, जाँदैछु। कहिले पुग्छु होला घर? रात पर्न लागिसक्यो, ढिलो भयो, कसरी जानु होला? ढाडिएको पनि छु, लुगा पनि भिजेको छ, गाह्रो भयो मलाई। बाटो चाहिँ यस्तो, पैसा थियो अहिले छैन, सायद धेरै खर्च गरेर होला भन्ने जस्तो भयो हामी। मेरो पनि हालत चाहिँ अब मासुली यस्तो भिड छ, त्यो चिप्लेर झनै मरे यस्तो छ। ऊ यहाँनिर पौडी खेलेको मैले चाहिँ, त्यहाँनिर चाहिँ त्यस्तो छ। त्यहीँबाट आएको हेर्नुहोस् है, यहाँनिर थियो कि चाहिँ म यहाँनिर के के छ हौ, के केहरू छ हौ। मैले के सामान छुट्याएँ कि के छोडेँ कि मैले के यहाँ छोडिनँ होला सायद। Bye bye. अब चाहिँ म यो घनाघर उकालोमा चाहिँ यहाँ पो हिँड्दैछु। यस्तो बाटो हिँड्नुपर्छ यस्तो। जङ्गलमा एक्लै भएँ म। हामी यहाँनिर निङ्गुरे पनि यसो सब्जी के पो यो गौडाको सब्जी पनि हामीले चाहिँ उपलब्ध गराउँदैछौँ। हजुरहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। हामीसँग चाहिँ यो अर्ग्यानिक सब्जी पनि उपलब्ध भइसकेको छ। अनि कस्तो दामी निङ्गुरे पाएर म चाहिँ यहाँ आउँदैछु। वाउ, दामी निङ्गुरे भेटेर चाहिँ म यहाँ आएँ। ए यस्तो दामी दामी निङ्गुरे एक छाक पुग्न आँटिसक्यो यहाँ चाहिँ। अब लु चाहिँ फेरि यहाँ भेटेँ मैले। यस्तो दामी छ, यस्तो ए यस्तो दामी। म त अघि के के चटपटे किनेर पैसा सिद्धाएको थिएँ सब्जी किन्ने, अब त्यही भएर यहीँबाट सब्जी चाहिँ लगेर जाने। यहीँ पनि फेरि कत्रो ठुलो। अघि सब्जी खाने पैसा सिधै गएँ, अब यहीँ जङ्गलबाट लानु पऱ्यो नि। यस्तो दामी दामी सब्जीहरू चाहिँ यहीँबाट लाँदैछु, किनकि मसँग सब्जी किन्न पैसा छैन, यहीँबाट लानु पऱ्यो सब्जी। यस्तो दामी निङ्गुरे, यो चाहिँ एक छाक एक छाक चाहिँ ओभर मिठो हुन्छ है, औषधि पनि हो, हेल्थको लागि राम्रो पनि हो काली निङ्गुरे। यस्तो खतरनाक भिड रहेछ, खतरनाक। यस्तो सुसाइड पोइन्ट जस्तो रहेछ यो ठाउँ चाहिँ। एकदम डेन्जरस जग्गा रहेछ, डेन्जरस सुसाइड पोइन्ट जस्तो लाग्यो चाहिँ। ल बाई बाई, पछि भेटौँला है त।